यिनीहरूले सर्टभित्र लुकाएको, टी सर्टभित्र लुकाएको यो मुटु कति दह्रो छ। पटक पटक हाम्रो मुटु, हाम्रो साहसलाई यिनीहरूले हेर्न आवश्यकता छ।
दलालहरूलाई लखेट्न जाग।
जबसम्म अख्तियार दुरुपयोग अनुसन्धान खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन हुँदैन, जबसम्म भ्रष्टाचारीहरूलाई तत्कालै पक्राउ गरेर जेल चलान गरिँदैन, तबसम्म हामी रोकिनेवाला छैनौँ।
हामी उल्टा हिँडिरहेका छौँ। यो चेतना भया।
त्यति बेला उल्टो हिँडिरहेको अवस्थामा हामीले यो रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यति बेला अर्धनग्न अवस्थामा उहाँहरूले यो आन्दोलन अगाडि बढाउनु भएको छ। 12 बजेर 12 मिनटमा 12 जना नेताहरूलाई लखेट्ने र 12 मास नेपालमा चाहिँ 12 महिना सुख शान्ति ल्याउने भन्दै उहाँहरूले यो आन्दोलनको सिर्जना गर्नुभएको छ। उहाँहरूले चाहिँ
हामीसँग के अरे शरीरमा लाउनुको निमित्त कपडा पनि छैन। यो अवस्थामा नागरिकहरू उत्रिरहेका छन्, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, खानेकुरा छैन, सबै कुराबाट नागरिक प्रताडित छन्। अनि हामी कपडा त किन लगाएर हिँड्ने?
साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ।
केही दिन अगाडि तपाईँहरूको मुद्दा थियो 22 अर्ब उठाउनुपर्छ, यो 5 वर्ष हदम्याद फिर्ता हुनुपर्छ भन्ने थियो। त्यो अहिले लगभग सरकारले 22 अर्ब उठाउनुपर्छ भनेको छ, 5 वर्ष हदम्यादबाट पछाडि हटेको छ। अब चाहिँ नयाँ एजेन्डा चाहिँ के हो तपाईँहरूको?
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यति बेला तपाईँले देखिराख्नु भएको छ हामी माइतीघर मण्डलामा रहेका छौँ। माइतीघर मण्डलामा आज अर्धनग्न अवस्थामा यहाँ केही युवाहरूले आन्दोलन चर्काइराख्नु भएको छ। 12 बजेर 12 मिनटमा 12 नेताहरूलाई खेदाउने र 12 महिना नै नेपालमा सुख शान्ति दिने भन्दै यति बेला युवाहरूले आन्दोलन चर्काइराख्नु भएको छ। यो आन्दोलनको मुख्य उद्देश्य के हो? जस्तै आज फरक तरिकाले आन्दोलन गरिराख्नु भएको छ, यसको प्रतिक्रिया पनि हामी लिने कोसिस गर्नेछौँ। तपाईँ अर्धनग्न अवस्थामा देखिनु भएको छ, यो आन्दोलनले के दिन खोज्नुभयो, के सन्देश दिन खोजिराख्नु भएको छ?
यस्तो सरकार विशेष गरी पटक पटक सरकारले नागरिकहरूलाई नङ्ग्याइरहेको छ। कहिले के नाममा, कहिले भ्रष्टाचारको नाममा, कहिले 5 वर्ष हदम्यादको नाममा, कहिले 22 अर्ब 27 करोड रकम उठाउने नाममा जनतालाई ठगिरहेको छ, लुटिरहेको छ। हामीसँग के अरे शरीरमा लाउनुको निमित्त कपडा पनि छैन। यो अवस्थामा नागरिकहरू उत्रिरहेका छन्, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, खानेकुरा छैन, सबै कुराबाट नागरिक प्रताडित छन्। अनि हामी कपडा त किन लगाएर हिँड्ने? अनि हामीभित्रको साहस, हाम्रो छाती, हाम्रो मुटु पनि देख्नुपर्छ। नागरिकहरू कुन उद्देश्यबाट आएका छन्, कुन मुटु लिएर आएका छन् भनेर त्यो मुटु देखाउनुको निमित्त आज सरकार नाङ्गिएको छ, जनता नाङ्गिएका छन्। यसर्थ हामी कपडा लगाएर होइन, कपडा खोलेर जान्छौँ भनेर र साङ्केतिक रूपमा चाहिँ विरोध प्रदर्शन गरेर हिँडिरहेका छौँ आज।
अब केही दिन अगाडि तपाईँहरूको मुद्दा थियो 22 अर्ब उठाउनुपर्छ, यो 5 वर्ष हदम्याद फिर्ता हुनुपर्छ भन्ने थियो। त्यो अहिले लगभग सरकारले 22 अर्ब उठाउनुपर्छ भनेको छ, 5 वर्ष हदम्यादबाट पछाडि हटेको छ। अब चाहिँ नयाँ एजेन्डा चाहिँ के हो तपाईँहरूको?
होइन, नयाँ एजेन्डा भन्ने हाम्रो त सरासर 22 अर्ब 27 करोड रकम उठाउनुपर्छ भन्ने एजेन्डा यथावत छ। 5 वर्ष हदम्याद खारेज मात्र भनेका छैनौँ हामीले। हामीले त भ्रष्टाचारलाई तुरुन्त गिरफ्तार गरेर जेलमा हाल्नु पर्यो भनेका छौँ। के 5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै के भ्रष्टाचारीहरू जेल जाने हुन् त? के यी गिरिबन्धु टी स्टेट प्रकरण, वाइट बडी काण्ड, सुनकाण्ड, ललिता निवास प्रकरणमा अनि नक्कली भुटानी शरणार्थी काण्डका मान्छेहरू जो अपराधी छन्, जो दोषी छन्, उनीहरू साँच्चीकै जेल गइहाल्छन् त? यो 5 वर्षको हदम्याद त किन ल्याइयो भने हिजो हामी 22 अर्ब 27 करोड रकम उठाउनुपर्छ भन्ने आवाज बोलिरहँदा यो आन्दोलनलाई डाइभर्ट गर्ने उद्देश्यले ल्याइएको छ। यो थाहा थियो हामीलाई। किन थाहा थियो भने यिनीहरूले 5 वर्षको हदम्याद ल्यायो भने यो आन्दोलन डाइभर्ट हुन्छ, 22 अर्ब रकम हामीले उठाउने जुन के अरे मिना गरेर पार्टीको फन्डमा आउने जुन कुरा गरिरहेका छन्, नागरिकहरू डाइभर्ट हुन्छन् र 5 वर्षको हदम्यादको कुरामा मात्र गर्छन् भनेर यो सरकारले गरेको नियोजित षड्यन्त्र हो। हामी निरन्तर भनिरहेका छौँ, भ्रष्टाचारीहरूलाई जबसम्म कारवाही हुँदैन, जबसम्म अख्तियार दुरुपयोग अनुसन्धान खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन हुँदैन, जबसम्म भ्रष्टाचारीहरूलाई तत्कालै पक्राउ गरेर जेल चलान गरिँदैन, तबसम्म हामी रोकिनेवाला छैनौँ भनेर हामी निरन्तर हिँडिरहेका छौँ।
यो 12 बजेर 12 मिनटमा 12 जना नेताहरूलाई र खेदाउने र 12औं मास चाहिँ नेपालमा सुख शान्ति ल्याउने भन्ने जुन यो हिजो उद्घोष गर्नुभएको छ, यसको मूल उद्देश्य के हो? अलिकति
यस्तो यो 12-12 भनेको हामी सबैजना साथीहरूलाई अलिकति विभिन्न साथीहरूसँग सल्लाह सुझाव लिएर एउटा आन्दोलनको शुभ साइत हुन्छ र क्या। 12 मास यो देशलाई सुख शान्ति र समृद्धि प्रदान गर्नुको निमित्त यो देशलाई 12 जना मान्छेले लुटिरहेका छन्। यसको निमित्त 12,000 12 लाख नागरिकहरू उत्रिनुपर्छ र 12 जना युवाहरू मर्न तयार हुनुपर्छ। त्यसको निमित्त 12 बजेर 12 मिनटमा माइतीघरमा आएर यी नेताहरूको 12 बजाउँछ भन्न आएका छौँ।
दलाल भ्रष्टाचार नेता भगाउन
ओके, दर्शक महानुभावहरू, यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँको अवस्था। यति बेला युवाहरूले अर्धनग्न अवस्थामा आन्दोलन गरिराख्नु भएको छ। 12 बजेर 12 मिनटमा 12 जना नेताहरूलाई खेदाएर 12औं मास नेपालमा सुख शान्ति ल्याउने भन्दै यहाँ
गमनतर्फ अग्रसर गरिरहेको छ भनेर अनुभूति गराउनका लागि, उहाँहरूलाई जनतालाई सचेत गराउनका लागि आज हामीले यो चाहिँ उल्टो पैदल यात्रा राखेका हौँ।
हजुर, भनेको यो तपाईँहरूको चाहिँ आन्दोलनमा एउटा आन्दोलनको स्वरूप फरक हो कि मान्छे आएनन् भन्ने मार्केटिङ हो?
जस्तो अर्जुनजी,
मान्छे आएनन् भन्ने मार्केटिङ होइन, जो सचेत छन्, जो राजनीतिक रूपमा सचेत छन्, जो यो देशमा चाहिँ भइरहेको भ्रष्टाचार विकृतिको विपक्षमा छन्, उनीहरू आउँछन्। देशैभरि आन्दोलन हो हाम्रो, काठमाडौँमा मात्र आन्दोलन होइन।
हजुर,
यो मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, लोकतन्त्र, समृद्धि, सुशासन, अभिव्यक्ति स्वतन्त्रता सबै अगाडि नभएर चाहिँ पछाडि गइरहेको छ। यो पछाडिको बाटो चाहिँ सरकारले अँगालेको छ भनेर हामीले विरोध गरिरहेका छौँ। सँगसँगै 22 अर्ब विद्युत बक्यौता रकम भयो, स्वतन्त्र आयोग गठन गरेर अख्तियारको कुनै काम भएन, अख्तियार औचित्यविहीन भयो।
ठिक छ, तपाईँहरूको 11 बुँदे, ठिक हो, 11।
सोही कारणले गर्दा स्वायत्त एउटा स्वतन्त्र जनलोकपाल आयोग गठन गरिनुपर्छ, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गरिनुपर्छ, उहाँहरूको नोट चाहिँ चल्ने तर भोट चाहिँ नचल्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर पनि यो हाम्रो दीर्घकालीन एजेन्डाहरू रहेका छन्।
एकदमै धन्यवाद सर।
हस्, धन्यवाद।
नाफा सुनो त खान्छ यिनीहरूले क्या। यो कति लुटेरा अपराधीहरू यो देशलाई लुटिराखेको छ। हामीलाई 886 जना चाहिएको होइन, हामीलाई जम्मा 165 जना बालेन विचारधारी त्यो खालको हामीसँग क्यान्डिडेट चाहिएको हो। त्यसैको लागि आज हेर्नुहोस् देशै नाङ्गिसकेको छ नि त है, देशै नाङ्गो बनाइसकेको छ नेताहरूले क्या। हामीले त लाज इज्जतको लागि पाइन्ट लगाएको छौँ क्या, यो पाइन्ट पनि नलाउँदा पनि हुन्छ यिनीहरूको अगाडि क्या। यिनीहरूसँग लाज घिन केही पनि बाँकी रहेको छैन क्या। यिनीहरूले खानको लागि जे पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि अब साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ, सहकारी पीडित म होइन।
दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिराख्नु भएको छ केही युवाहरूको यो सङ्ख्या, केही युवाहरूको हुल यो यति बेला माइतीघरबाट तपाईँ बानेश्वरतर्फ गइराखेको अवस्था छ भने यहाँ उल्टो हिँडिराख्नु भएको छ। साङ्केतिक रूपमा उहाँले कपडा खोल्नु भएको छ। त्यसै गरी हातमा एउटा भ्रष्टाचार विरुद्ध, सहकारी ठगी विरुद्ध भनेर उहाँहरूले चाहिँ एउटा ब्यानर टाँस्नु भएको छ र यति बेला उल्टो हिँडिरहेको अवस्थामा हामीले यो रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यति बेला अर्धनग्न अवस्थामा उहाँहरूले यो आन्दोलन अगाडि बढाउनु भएको छ। 12 बजेर 12 मिनटमा 12 जना नेताहरूलाई लखेट्ने र 12औं मास नेपालमा चाहिँ 12 महिना सुख शान्ति ल्याउने भन्दै उहाँहरूले यो आन्दोलनको सिर्जना गर्नुभएको छ। उहाँहरूले चाहिँ केही दिन अगाडि नेपाल सरकारको त्यो विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनु पर्ने थियो, उक्त रकम उठाउनु पर्छ 22 अर्ब भनेर एजेन्डा अगाडि सार्नु भएको थियो र नेपाल सरकारले लागू गर्न लागेको 5 वर्षे भ्रष्टाचारमा 5 वर्षे हदम्याद खारिज हुनुपर्छ भनेर उहाँले काठमाडौँका विभिन्न स्थानहरूमा आन्दोलन गर्नुभएको थियो र अहिले सरकारले विद्युत महसुलको त्यो बक्यौता रकम उठाउने भनिसकेको छ। त्यो सँगसँगै 5 वर्षे हदम्याद पनि अहिले लागू नगर्ने भनिसकेपछि उहाँहरूले अर्को नयाँ एजेन्डा अगाडि सार्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानलाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने उहाँहरूको अहिले माग रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धानमा यति बेला राजनीतिक नियुक्तिकै कारण कतिपय पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र बनेको छ, त्यसलाई चाहिँ विज्ञताको आधारमा त्यहाँ नियुक्ति हुनुपर्छ भनेर उहाँहरूले माग अगाडि बढाउनु भएको छ। यहाँको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
भइसकेर सरकार आलोचना हुने र सरकार आफै कमजोर हुने भइसके पश्चात ऊ आफै नाङ्गियो र हिजो रातारात छोड्न बाध्य भएको छ। पटक पटक सरकार आफै नाङ्गिरहेको छ र जनतालाई समेत नङ्गाइरहेको छ। जनतालाई खाना नदिएर नङ्गाइरहेको छ, लाउन नदिएर नङ्गाइरहेको छ, रोजगार नदिएर नङ्गाइरहेको छ। नेपाल देशमा बस्छु भन्ने आम नागरिकहरूलाई देशमा बस्न सक्ने सम्भावनाको गरेर नङ्गाइरहेको छ, कहिले विदेश पठाएर नङ्गाएको छ, कहिले नेपालमै बसेर नङ्गाएको छ, विभिन्न प्रकरणमा नङ्गाइरहेको छ। यसर्थ हाम्रो एउटा प्रतिशोधात्मक एउटा अर्को हाम्रो एउटा युनिकनेस आजको क्रान्ति, आजको आन्दोलनमा हामी जो जो सक्छौँ, जो जो हुन्छौँ, अर्धनग्न प्रदर्शन गर्नेछौँ कि ताकि देखोस् यिनीहरूले सर्टभित्र लुकाएको, टी सर्टभित्र लुकाएको यो मुटु कति दह्रो छ। पटक पटक हाम्रो मुटु, हाम्रो साहसलाई यिनीहरूले हेर्न आवश्यकता छ। यो हाम्रो मुटु, यो हाम्रो साहस र यो हाम्रो चौडा छाती सधैँभरि सर्टभित्र, टी सर्टभित्र मात्र लुकेर बसिरहेको छ। आज हाम्रो चौडा छाती सरकारले देखिने गरी यहाँबाट चौडा छाती देखाएर हिँड्छौँ। जो जो सक्षम हुनुहुन्छ, जो जसलाई अप्ठ्यारो हुँदैन, विशेष गरी पुरुषहरूलाई, महिलालाई होइन, पुरुषहरूलाई असहज नहुने हिसाबले चाहिँ माथिको टी सर्ट चाहिँ खोलेर हामी अर्धनग्न हुँदै यहाँबाट जान्छौँ ताकि देखोस् युवाहरूका छाती, युवाहरूका मुटु कति दह्रो छ भनेर सुरुवातमा उहाँले गरिसक्नु भएको छ। यस पश्चात हामी केही क्षणमा जानेछौँ। मुर्दाबाद, मुर्दाबाद। अब सबै साथीहरूलाई यो ब्यानरको पछाडि आइदिनु होला।
खारिज भइसकेको हो।
तपाईँहरूको जित भएको हो त्यसो भने?
होइन, देशको।
देशको जित भयो। अब के के छ त तपाईँहरूको मुद्दाहरू ठ्याक्कै भन्नुहोस् त, मागहरू के के छ?
जस्तै म यहाँ अहिले यो आन्दोलनमा आउँदै गर्दा म सप्तकोशी चाहिँ के हो भनेर जज गर्न आइरहेको छु। जुन सप्तकोशी सातवटा नदीबाट बगेर आउँदै गर्दा कोही साना आउँछन्, कोही ठुला आउँछन्, तर त्यो नदीले कुनै प्रभाव मान्दैन, त्यो पुलले कुनै अप्ठ्यारो मान्दैन, सबै जोडिए पनि उयो बराबरी हुन्छन्। त्यस्तै म एकताबद्ध भएर आज यो माइतीघरमा छ, दुर्गा दाईको कपनमा छ, विभिन्न ठाउँ ठाउँमा आन्दोलन भए तापनि, देशैभरि आन्दोलन भए तापनि त्यही सप्तकोशी पर्खेर बसिरहेको मैले महसुस गर्दैछु र सबै एकताबद्ध भएर नै अगाडि बढ्यौँ भने देशको लागि र समृद्धिका लागि पनि राम्रो हुन्छ भन्ने सन्देश दिन चाहन्छु।
होइन, यो आन्दोलनको मेन मुद्दा त सम्बोधन गरिसक्यो त सरकारले, 5 वर्ष हदम्याद खारेज भइसक्यो, 22 अरब विद्युत भइसक्यो, हकुल भन्ने के हो त मेन मुद्दा के हो ठ्याक्कै भन्नुहोस् त तपाईँले, 1 2 3 भन्नुहोस्।
तर त्यति मात्रैले पुग्दैन, त्यतिमा यो अवस्था नै परिवर्तन हुनुपर्छ। यसलाई परिवर्तन गरेर नयाँ ढङ्गबाट यो देशले फेरि अभ्यास गर्नुपर्छ भन्ने सोच। अब जति पनि यहाँ अहिले नेतृत्व गर्न अगाडि बढ्नुभएका भाइहरू हुनुहुन्छन्, उहाँहरूलाई त म साथ दिन मात्रै आएको हो। म पनि नेपाली नागरिकहरूमध्येमा एकजना हुँ। म एकजना सहभागी किन भएँ भन्दाखेरि उहाँहरूको सपोर्टको लागि सहभागी भएँ, तर उहाँहरूका विचार र सिद्धान्तहरू मैले पढ्न पाइरहेको त छुइनँ, तर पनि त्यो दस्तावेज मलाई आवश्यकता छ र उहाँको भिजन अनुसार यो मेरो देश समृद्धि हुन्छ भने म पनि उहाँहरूसँग हातेमालो गर्न तयार छु भन्दै म पनि सहभागी हुन आएको छु।
तपाईँहरूको मुद्दा 1 2 3 गरेर भन्न सक्नुहुन्छ?
भाइहरूको मुद्दा मैले
कि घरमा काम छैन, टाइम पास गर्न सडकमा आएको तपाईँ भन्नु न।
त्यस्तो होइन भाइ, उग्रवादी पत्रकार साथीहरू त्यस्तो पनि क्वेसनहरू नगरिदिनुहोस्, तपाईँलाई सम्मान छु तपाईँहरूकै हातबाट होइन।
तपाईँहरूमाथि आरोप छ, आरोप छ, आरोप छ तपाईँहरूमाथि। उठेको प्रश्नको जवाब आउनु पर्यो नि।
अब म तपाईँलाई भनिदिउँ त,
भन्नुहोस्, 1 2 3 गरेर तपाईँहरूको मुद्दा भन्नुहोस् त। ल
मेरो समर्थन भाइहरूलाई सबैभन्दा पहिलो मुद्दा त्यही नै थियो नै।
मुद्दा भन्नुहोस् न, मुद्दा अरू केही नभन्नुहोस्, 1 2 3 गरेर मुद्दा भन्नुहोस् त।
यो देशमा परिवर्तन हुनुपर्छ, यो अवस्थाले भएन, यो व्यवस्था एकदमै राम्रो भएन, गणतन्त्र यो देशलाई चाहिँ नि असफलतातिर ढकलिरहेको छ।
ल त्यसो भए राजा ल्याउने आन्दोलन हो तपाईँहरू, के गर्ने हो
राजा होइन, अभिभावकीय राष्ट्र हुन सक्छ सप्तकोशी, मैले त्यही भनिरहेको हो। साहित्यिक हिसाबले सबै जनताले नबुझ्न सक्लान्, तर मेरो भनाइ चाहिँ त्यसरी जान्छ।
बुझ्ने गरी भन्नुहोस् न।
र अब म तपाईँलाई छोटकरीमा एउटा कुरा भनिहाल्छु, म धेरै समय पनि तपाईँहरूसँग लिन्न, तपाईँलाई पनि मेरो समय लिएर बर्बादीतिर म ढकेल्न चाहन्न। म एउटा यहाँ आउँदै गर्दा जति पनि यहाँ समर्थकहरू जति पनि हुनुहुन्छ, तपाईँहरू पनि आउनुभएको छ, पुलिस प्रशासनका सबै यहाँ देख्दै गर्दा कुनै बेला मैले प्रशासनले मैले बोल्दै गरेका दृश्यहरू खिच्दै गर्दा त्यही दृश्यका आधारमा म जेल पसेँ भने म कुनै आपत्ति मान्दिनँ। र म एउटा सरकारलाई तपाईँहरूकै मिडियाबाट एउटा चिठी अहिले भन्न चाहन्छु त्यतिखेरको लागि, यदि म त्यो जेलमा परेँ भने मेरो राष्ट्रको प्रमुख राष्ट्रपति हुनुहुन्छ अहिले, उहाँको र मेरो उस्तै हुनेछ।
सहकारी पीडितलाई न्याय दिन जाग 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 युवा जाग, वित्तीय पीडितलाई न्याय दिन जाग, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। हाम्रो साथीलाई रिहाई गर, हाम्रो साथीलाई रिहाई गर। दलाल सरकार होसियार, दलाल